Guys, welcome to my new blog. फेरि पनि आज मदर्स डेमा हामी बाउ छोरोले के गर्दैछ, के गर्न लाग्छ भने आज चाहिँ अब तपाईँहरूलाई पुरै देखाउने छु। के बनाउने अब आज मदर्स डेमा? ह्याप्पी बुढी आमालाई ह्याप्पी बनाउने होइन, गुड मर्निङ होइन। ल ठिक छ, अब के के बनाउँछ, के के आइटमहरू बनाउँछ हेर्दै जानु होला। अब मैले मेरो आमालाई मेरै यही हातले बनाएर सब खुवाउने छु होइन, टाक्क लाएर।
लामो
के अरे
लामो
ट्याक्क बनाउने छु। कता मेरो जन्तर यो हो नि, मैले यो हात्तीको हो, यो ए यो हात्तीको है गाइस। अब यो चाहिँ भुटुवा ट्याक्क लाएर भुटुवा चाहिँ बनाएर अब चाहिँ भुटुवा ट्याक्क बनाउने छु। अब के के बनाउँछ हेर्दै जानु होला। ल है, आज मदर्स डे चाहिँ मेरो अब सुरु हुँदैछ। यो पहिला यो भुटुवाबाट हुनेछ होइन, त्यसपछि सेलरोटी। अब अहिले भुटुवा बनाउँछ, म सब देखाउनु छु है हजुरलाई। बोइल गऱ्यो, अघि बोइल गरिसक्यो। बोइल गरेपछि अब चाहिँ भुटुवालाई फ्राई हाल्दैछु। पहिला चाहिँ तेल हाल्दैछु होइन। ल भयो, अघि तेल हाल्यो, अब प्याज हालियो। ल चल बाबु, प्याज रातो हुने। अब चाहिँ यो क्यामेरा के अरे टमाटर प्याज हल्का चाहिँ डढ्न थालेपछि टक्क हामी फेरि होइन यतिको बनाउनुपर्छ है। त्यसपछि हामी ट्याक्कै फेरि भुटुवा हालिन्छ टक्क। ल अब फेरि एकदम चलाउने, ट्याक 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 चलाउने, एकछिन बनाउनु है। मेरो छोरीहरू नाच्नु देखाइदियो,
भ्लगमा आउँछ के अरे
रमाएको यिनीहरू। ल यता हाल बाबु। अब टमाटर हालिदियो, के अरे बेसार हालिदियो है, लसुन नुन हालिदियो। उता देखा ल हाल्ने, आफूलाई जति मनपर्छ त्यति चाहिँ, आफूले कति सक्छ त्यति चाहिँ पिरो मसला हाल्ने, के अरे खुर्सानी हाल्ने है। अब त्यसपछि हामी यतिको ट्याक्क रातो के अरे होइन, रातो रातो भइसकेपछि अब हामी हालिन्छ मसला। मसला मैले जहिले नि हामीले यस्तो रेडिमेड गरिदिनु गरेर राख्छ 10 दिनको लागि। टक्क यहाँ लसुन पेस्ट, अदुवा, धनुवा सब हालेको हुन्छ होइन। टक्क लगाएर यति हालिदिनु मात्र।
देखाउनु
ल यति हालेपछि अलिक कम, अलिक कम, ल यति हालेपछि भयो है। ल हालियो ल है। अब सबै चिज हालियो। अब फेरि म चाहिँ अलिकति मेरो बानी के नराम्रो छ भने अब अलिकति कुकिङ गर्ने बेलामा, अलिकति पकाउने बेलामा अलिकति म्युजिक बिना म पकाउन मन लाग्दैन, अनि हल्का म्युजिकमा चाहिँ पकाउने छु। ल अब यो टाढी भुटुवामा फेरि मलाई यस्तो अन्त आफ्नो आफ्नो मन हो, आफ्नो इच्छा हो। भुटुवा मलाई रगतमा हालिकन फेरि मलाई मिठै लाग्दैन, त्यही भएर मैले जहिले नि रगत हाल्ने गर्छु, किनकि मेरो रगत भने मेरो बेस्ट हो क्या।
भित्र किन आएको भन्नु न, भित्र किन आएको भन्नु, पानी परेर भन्नु। त्यो लगट्टो देखाउनु दिनु होला। अरे अँ।
हो नदेखाउनु त त्यो बन्द गर्दैन त, बन्द गर्छ। बनाएको भुटुवालाई तातो गर्दै अनि गुरुङको रोटी यस्तो हुन्छ गाइस है, गुरुङको रोटी यस्तो हुन्छ। अब हेर्न सक्नुहुन्छ हामी यता नि बनाइसकेको छ गुरुङ रोटी हुन्छ। ओके धन्यवाद, आजको यही हो। अब खाने बेला हल्का भिडियोहरू देखाउँछु होइन, त्यति होला।